सम्पूर्णमा नमस्कार। हामीले असार 6 गते शनिबार सोधेको प्रास अनलाइन परीक्षा 50 प्रश्न 100 पूर्णाङ्कको पूर्ण पाठ्यक्रममा आधारित प्रश्नहरू सोधेका थियौँ अनलाइन परीक्षा, उसको उत्तर के लिएर आएका छौँ। पहिलो प्रश्न, सबैभन्दा लामो समय प्रधानमन्त्री हुने व्यक्ति को हुन्? भीमसेन थापा। जनआन्दोलन 2 कति दिन चलेको थियो? 19 दिन। बहुला पोखरी कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। प्रावि पाठ्यक्रम सरकारी तर्फबाट कहिले प्रकाशित भयो? विक्रमसम्म 2016 वैशाख 1 गते। नेपालको छापाखानाको प्रारम्भ कुन प्रेसबाट भएको थियो? गिद्धे प्रेस। प्रत्येक श्रमिकलाई उचित श्रमको अभ्यासको हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? श्रमको हक। यस्तै गरी अन्तर्प्रदेश परिषदको सचिव को हुन्छ? हुँदैनन्, माथिका मध्ये कोही पनि हुँदैनन्। आठौँ नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा आयोग 49 को पुनर्गठन समितिका अध्यक्ष को थिए? रामहरि जोशी। यस्तै गरी उच्च शिक्षा कतिवटा नियम रहेका छन्? 5वटा। समावेशी शिक्षाका नीति कतिवटा उद्देश्य छन्? 3वटा। प्राविधिक जनशक्तिको आवश्यकता पुरा गर्न व्यावसायिक शिक्षामा जोड दिने योजना कुन हो? पाँचौँ योजना हो। विशेष शिक्षा कार्यक्रमको थालनी कहिले भएको थियो? विक्रमसम्म 2021। अनौपचारिक शिक्षाका उद्देश्यको रूपमा कतिवटा रहेका छन्? 3वटा। कलेज अफ एजुकेसनले कुन शाखाबाट दूर शिक्षाको सुरुवात गरेको छ? प्रौढ शिक्षा शाखाबाट। प्रारम्भिक बाल शिक्षा ऐनको कुन संशोधनबाट आएको हो? आठौँ। यसै गरी 20औं नम्बरको प्रश्न, निजामती कर्मचारीले कति दिन प्रसुति बिदा पाउँछन्? 98 दिन। यस्तै गरी 21औं नम्बरको निजामती सेवा पुरस्कार सिफारिस छनौटका आधारहरू कतिवटा हुन्छन्? 4वटा। निजामती सेवा पुरस्कारको राशि प्रत्येक व्यक्तिलाई कति हुन्छ? 50,000। यस्तै गरी 23औं नम्बरको प्रश्न, वस्तुगत प्रश्नका प्रकारहरू कतिवटा छन्? 4 प्रकारका छन्। 24 नम्बरमा पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको? हिल्डा तावा। यसै गरी शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको? विक्रमसम्म 2004 देखि। यसै गरी 26औं नम्बरको प्रश्न, एसएसडिपीले कति प्रलाई व्यवस्थापन तालिम दिने लक्ष्य राखेको छ? 18,000। 27 नम्बरको प्रश्न, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5। 28औं नम्बरमा नेपालमा कति प्रकारको नोट प्रचलित छ? 11। राजी जाति कुन जिल्लामा बसोबास गर्दछ? दाङ। 30औं नम्बरको प्रश्न, महिला शिक्षा दोस्रो तह कार्यक्रम कति महिनाको हुन्छ? 6 महिनाको। 31औं नम्बरको प्रश्न, नेपालको पूर्ण एकीकरण कहिले भएको थियो? 1826मा। नेपालमा कतिवटा उच्च अदालतहरू रहेका छन्? 7वटा। 33 नम्बरको प्रश्न, शिक्षक सेवालाई समावेशी बनाउने व्यवस्था आयोगको कतिौँ संशोधनले गरेको थियो? पाँचौँ। 34औं नम्बरको प्रश्न, शिक्षक सेवा आयोगमा कतिजना महिला सदस्य रहन्छन्? 1 जना। 35औं नम्बरको प्रश्न, प्राविधिक माविको पूर्णाङ्क कति रहन्छ? प्राविधिक माध्यमिक तहको पूर्णाङ्क कति रहन्छ? 1000 पूर्णाङ्क। यस्तै गरी 36औं नम्बरको प्रश्न, या टिपिडी तालिममा उपस्थित बापत कति अङ्क दिइन्छ? 3 अङ्क। 37 नम्बरको प्रश्न, नासा प्रतिवेदन 2070ले कक्षा 8 कुन कुन विषय परीक्षण गरेको थियो? नेपाली, गणित र सामाजिक। यसै गरी अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 कहिले लागू भयो? 2075 6 महिना 2 गते। यसै गरी अर्को प्रश्न रहेको छ, निजी विद्यालय कति प्रकारका हुन्छन्? 2 प्रकारका। 39 नम्बरको प्रश्न, प्रौढ शिक्षाको लागि सुरुमा सहयोग गर्ने राष्ट्र कुन हो? अमेरिका। 40औं नम्बरको प्रश्न, सर्वप्रथम राष्ट्रिय शिक्षा बोर्डको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2009 सालमा। 41औं नम्बरको प्रश्न, नेपाली साहित्यमा PhD गर्ने पहिलो व्यक्ति को हुन्? वासुदेव त्रिपाठी। 42औं नम्बरको प्रश्न, निजामती सेवाबाट हटाउन खोजिएको सेवा कुन हो? शिक्षा सेवा। यसै गरी 43औं नम्बरको प्रश्न, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो? रुसो। 44औं नम्बरको जिल्ला शिक्षा कार्यालय 75वटा जिल्लामा कहिले लागू भयो? 2018 सालमा। 45औं नम्बरको प्रश्न, विद्यालय क्षेत्र विकास योजनाका केन्द्रीयता कतिवटा रहन्छन्? 4वटा। 46औं नम्बर रहेको छ, शिक्षक सेवा आयोगमा कतिजना सदस्य हुन्छन्?
3 जना। यसैगरी 47औं नम्बरको प्रश्न रहेको छ, प्राविधिक धारका विद्यालय छनौटका आधारहरू कतिवटा छन्? 11वटा। 48औं नम्बरको प्रश्न राखेका थियौँ, सबैभन्दा बढी मतदाता भएको जिल्ला कुन हो? मोरङ। 49 नम्बरको प्रश्न, नालापानी युद्ध केसँग सम्बन्धित छ? बलभद्र कुँवरसँग। र 50औं नम्बरको प्रश्न रहेको थियो, बाल दिवस सुरुमा कहिलेदेखि मनाउन सुरु गरियो? विक्रम सम्वत 2016 सालदेखि भन्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते। सम्पूर्णमा नमस्कार। हामीले असार 6 गते शनिबार सोधेको प्रास अनलाइन परीक्षा 50 प्रश्न 100 पूर्णाङ्कको पूर्ण पाठ्यक्रममा आधारित प्रश्नहरू सोधेका थियौँ अनलाइन परीक्षा, उसको उत्तर के लिएर आएका छौँ। पहिलो प्रश्न, सबैभन्दा लामो समय प्रधानमन्त्री हुने व्यक्ति को हुन्? भीमसेन थापा। जनआन्दोलन 2 कति दिन चलेको थियो? 19 दिन। बहुला पोखरी कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। प्रावि पाठ्यक्रम सरकारी तर्फबाट कहिले प्रकाशित भयो? विक्रम सम्वत 2016 वैशाख 1 गते। नेपालको छापाखाना।